नमस्कार अनि स्वागत गर्न चाहन्छु यहाँहरू सम्पूर्णलाई यस लोककथा च्यानलमा म सबैको तर्फबाट। सदा जस्तै आज पनि एउटा निकै नै रमाइलो कथा लिएर आएकी छु। आशा गर्दछु यहाँलाई कथा मन पर्नेछ। आउनुहोस् अब कथा सुरु गरौँ है त। धेरै पहिलेको कुरा हो। नेपालको कुनै एउटा दुर्गम गाउँमा एक जोडी बाहुन बाहुनी बस्थे। गरिबै भए पनि बाहुन बाहुनी निकै खुसी थिए। उनीहरू खेतीबारीको काम गरेर आफ्नो जीविका उपार्जन गर्थे। एक दिनको कुरा हो, बाहुन खेत जोत्न भनेर आफ्नो कुटो कुम्लो बोकेर घरबाट खेततिर लाग्यो। यसरी बाटोमा जाँदा जाँदा उसलाई कसैले पछ्याएको जस्तो लाग्यो। उसले यसो पछाडि फर्केर हेऱ्यो, तर पछाडि फर्केर हेर्दा भने कोही पनि थिएन। अनि उसले मनमा नै सोच्यो, होइन आज मेरो कानलाई के भइरहेछ, मान्छे हिँडे जस्तो लाग्छ, तर हेर्दाखेरि भने कोही पनि छैन बा, बुढो भइएछ कि क्या हो। यति भनेर ऊ फेरि आफ्नो बाटो लाग्यो। त्यसपछि ऊ सरासर खेतमा पुगेर खेतको आलीको डिलैमा बसी चुरोट सल्काउन भनेर सलाई कोर्न लाग्यो। तर जति पटक उसले सलाई कोरे पनि आगो निभेको निभेकै गरेर उसलाई साह्रै रिस उठ्यो। वास्तवमा यसरी ती बाहुन बाजेको पछि लाग्ने अरू कोही नभएर जगल्टे भूत थियो। अनि उनले कोरेको सलाइको आगो पनि त्यही जगल्टे भूतले निभाएको थियो। यसरी जति पटक कोसिस गर्दा पनि नभएपछि उसले सलाइलाई त्यही आलीमा फालेर खेत जोत्नतिर लाग्यो। यसरी खेत जोत्दा ती बाहुन बाजेलाई ती जगल्टे भूतले बेला बेलामा माटोको डल्लोले हान्थ्यो। अनि बाजे चाहिँ पनि यताउता हेर्थे, तर वरिपरि कसैलाई पनि नदेखेर उनी फेरि खेत जोत्नतिर लाग्थे। यसरी गर्दा गर्दा मध्य दिन भयो। बाहुन बाजेको पेटमा पनि मुसा दगुडिन थाल्यो। त्यति नै बेला बाहुनी बजै पनि खाजाको पोको लिएर आइपुगिन्। अनि बुढा चाहिँलाई बोलाएर भन्न थालिन्, बुढा ए बुढा, ल खाजा खाने बेला भयो, आउनुहोस्। त्यसपछि बाहुन बाजेले खेत जोत्न छोडेर बुढीतिर हेर्दै भन्न थाल्यो, ए आइपुगेस्, ल मलाई पनि साह्रै भोक लागेको छ, खाजा लगा। त्यसपछि उनीहरू आलीकडीमा बसेर बाहुनी बजैले खाजामा ल्याएको मकै र भटमास गुन्द्रुकको अचारसँग मस्तले खान लागे। गर्मीको समय भएकोले बाहुन बाजेलाई निकै प्यास पनि लागिरहेको थियो। अनि उनले भने, ए बुढी एक गिलास मोही पनि हाल हाल। अनि बाहुनी बजैले पनि आफूसँग ल्याएको मोही गिलासमा हालेर बाहुन बाजेलाई दिँदै भन्न थालिन्, ए बुढा, माइत नगएको पनि धेरै भयो, बाआमाको निकै याद आइरहेछ, बरु अर्को हप्तातिर माइत जाउँ कि भन्ने सोचेको। बाहुनीको यस्तो कुरा सुनिसकेपछि बाहुनले पनि मकै चबाउँदै भन्न थाले, हुन्छ नि त, यसो दुई चार दिन गएर बसेर आऊ, बाबुआमालाई पनि छोरीको निकै न्यास्रो लाग्यो होला। बुढा चाहिँको यस्तो कुरा सुनिसकेपछि बाहुनी बुढी मक्ख परी अनि खाजा खाइहोरी उनी आफ्नो घरतिर लागि। बाहुन बाजे भने खेत जोत्नतिर लागे। त्यतिकैमा त्यो जगल्टे भूतले उसलाई फेरि माटोको डल्लोले हान्यो। यो देखेर बाहुन बाजेलाई साह्रै रिस उठ्यो अनि भन्न थाल्यो, होइन है बज्जे, को हो, बाहिर आइज, तँलाई आज मैले छोड्दिनँ, बिहानदेखि जिस्काएको छ जिस्काएको छ बा। बाहुन बाजेले यति भनिसकेपछि त्यस जगल्टे भूतले भन्यो, आऊ त बाजे आऊ, साँच्चै आऊ। बाहुनले पनि भन्न थाल्यो, ल त आइज अगाडि, तँलाई मैले जानेको छु। अनि फेरि जगल्टे भूतले भन्न थाल्यो, ल म आउन चाहिँ आउँछु, आए भने डराउन चाहिँ पाइँदैन नि बाजे। यति भनेर जगल्टे भूत आलीको डिलमा आएर बस्यो। यो देखेर बाहुन तीन छक परे, तर उनी निकै सुरा हुनाले डराएनन् अनि भन्न थाले, होइन तैँले मलाई किन यसरी दुःख दिएको, मैले तेरो के बिगार दिएको छु र? त्यसपछि जगल्टे भूतले भन्न थाले, मेरो केही बिगारा छैनौ बाजे, तिमीले त्यत्तिकै तिमीसँग गफ गर्न मन लागेर यहाँ आएको, मलाई यहाँ तिमीले बाहेक अरू कसैले देख्न सक्दैन, अब तिमीसँग बात नमारे कोसँग बात मार्न आउनु त? त्यतिकैमा ती बाहुनले देखे कि परबाट एकजना मान्छे आइरहेको थियो। अनि निहालेर हेरेपछि त्यो अरू कोही नभएर उसको आफ्नै मिल्ने साथी थियो।
यसरी मान्छे आएको देखिसकेपछि त्यो जगल्टे भूत पनि त्यहाँबाट गायब भयो। केही क्षणमा नै त्यो मान्छे त्यही अगाडि आयो र भन्न थाल्यो, होइन आज त निकै ढिला भइसक्यो, त्यही पनि खेत खन्दैछौ, घर जाने होइन? अनि बाहुन बाजेले भने, त्यही भने हेर न, आज बिहानदेखि एकजना भूतले सताएर पस्ती खानु छैन, काम गर्न लाग्यो कि कहिले डल्लाले हान्छ कहिले के गर्छ, दिक्क भइसके, पुरै दिनभरिमा यति जाबो खेत पनि खनेर भ्याएको छैन आज। उनको यति कुरा सुनिसकेपछि ती बाहुनका साथीले भने, होइन के भन्या, भूतले सतायो रे? अनि बाहुनले भने, हो भनेको कस्तो विश्वास नगरेको, ल ल विश्वास गरे, ल अब घरतिर जाउँ, म पनि तिम्रै घरतिर हिँड्दै थिएँ, यही खेतमा भेट भयो। त्यसपछि दुवैजना बाहुन बाजेको घरतिर लागे। यसरी जाने बेलामा बाहुनको साथीले भने, ए साँच्चै तिमीले अघि त्यो बारीमा भूतले सतायो भनेको होइन? तिमीले त्यो भूतलाई देखेका छौ? अनि बाहुन बाजेले भने, कहाँ नदेख्नु, देखेको छु। अनि ती साथीले फेरि भन्न थाले, त्यो भूतको टाउकोमा कपाल पनि छ हो? बाहुन बाजे उसको कुरा सुनेर तीन छक परे अनि भन्न थाले, आच्चै तिमीलाई कसरी थाहा भयो? तिमीले पनि त्यसलाई देखेका छौ? त्यसपछि बाहुनका साथीले भने, मैले देखा त छैन, तर मैले मेरा बाजेको मुखबाट सुनेको थिएँ, यो गाउँमा एउटा जगल्टे भूत छ रे, त्यसले गर्न त केही पनि गर्दैन रे, तर त्यसको बारेमा एउटा खास कुरा मलाई थाहा छ। उनको कुरा सुनेर बाहुन बाजे पनि तीन छक परे। अनि त्यो खास कुरा के रहेछ भनेर उनले फेरि भने, हन त्यस्तो खास कुरा के हो, मलाई पनि भन न। अनि ती बाहुनका साथीले भने, लौ सुन, मेरा बाजेले भनेका केही गरी तिमीले त्यो जगल्टे भूतको जगल्टा लिन सक्यौ भनेदेखि तिमीले जे भने पनि त्यसले मान्छ, तर यो त्यति बेलासम्म मात्र सम्भव छ जब तिमीसँग त्यसको जगल्टा छ। यसरी तिमीले एकचोटि त्यसको जगल्टा लिन सक्यौ भनेदेखि त्यसले तिमीले भनेको मान्न बाध्य हुन्छ, अनि तिमी आफैले त्यो जगल्टा नदिएसम्म त्यसले त्यो जगल्टा लिन पनि सक्दैन। उनको यस्तो कुरा सुनेर बाहुन बाजे छक्क परे अनि भन्न थाले, हे यो मान्छे पनि कस्तो नचाहिने कुरा गरेको होला, त्यस्तो पनि काहीँ सम्भव छ? अनि ती मान्छेले भन्न थाले, किन सम्भव छैन, मेरो हजुरबाले भनेको उनका बाले त्यस्तै गरेका थिए रे, पछि के गरी पो के गरी त्यो भूतले छल गरेर जगल्टा लिन सफल भएछ, अनि त्यस बेलादेखि कसैले पनि त्यसको जगल्टा अहिलेसम्म लिन सकेको छैन रे। अब तिमीले अहिले त्यसलाई देख्यौ भनेर भन्यौ, त्यही भएर मैले थाहा पाएको कुरा भनिदिएको, ल है विचार गर, त्यसको जगल्टा लिन सक्यौ भने त तिमीले राजाले पाएको सुख पाउँछौ। यस्तै यस्तै गफ गर्दा गर्दै उनीहरू घर पुगे। रातिको खानपान गरेर उनीहरू आँगनीमा आगो बालेर रातभरि आगो ताप्दै गफ गरे। यसरी आगो ताप्दाखेरि ती जगल्टे भूतका अनेक थरीका कथाहरू बाजेलाई सुनाए। जब भोलि बिहान भयो, बाजे बिहानै खेततिर लागे। यसरी खेतमा जाने क्रममा उनको मनमा लोभ जाग्यो अनि उनले सोच्न थाले, यदि मैले त्यो जगल्टे भूतको जगल्टा लिन पाएँ भनेदेखि त के साँच्चै मेरो दिनहरू सुध्रिन्छन् त? यस्तै कुराहरू सोच्दा सोच्दै उनी खेतमा पुगे। खेतमा गएर काम गर्न मात्र केलाएका थिए, त्यतिकैमा उसलाई कसैले माटोको डल्लाले फेरि हान्यो। अनि यसको एकैछिनमा जगल्टे भूत आलीमा देखा पर्यो र उसले भन्न थाल्यो, ए बाजे, आज त छिट्टै आएछौ त। त्यसपछि बाजेले भने, अनि बारीमा नआएर कहाँ जानु त? आफ्नो कमाइ खाने भाँडो भनेकै यही हो। हिजो तैँले काम पनि गर्न दिनस्, त्यही भएर आज बिहानै आउनु पर्यो। यति भनेर बाजे आफ्नो कामतिर लागे। उता जगल्टे भूत भने बारीमा बसेर बाजेलाई जिस्काइरहेको थियो। जब मध्य दिउँसो भयो त्यति बेला ती बाजेले आफूसँग ल्याएको खाजा खान थाले। यसरी खाजा खाँदा उनले मनमा नै सोचे, यो जगल्टे भूतको जगल्टा कसरी लिने होला? त्यसपछि बाहुन बाजेले भन्यो, ए जगल्टे, मोही पिउँछस्? जगल्टेलाई पनि मोही भनेको के हो भन्ने कुरा थाहा थिएन। अनि उसले पिउँछु भनेर भन्यो। त्यसपछि बाजेले अलिकति मोही जगल्टेलाई दियो।
यसरी खाँदा जगल्टेलाई मोही साह्रै मिठो लाग्यो। अनि बाजेले भन्न थाल्यो, ए जगल्टे, तेरो त्यो जगल्टा कति राम्रो हो, एकचोटि हेर्छु, ले ले। तर जगल्टेले भन्न थाल्यो, कहाँ बाजे, मेरो जगल्टा कसरी दिनु, हुँदैन हुँदैन, बरु मलाई अलिकति मोही थप्देऊ न। अनि बाजेले भन्न थाले, मोही चाहिँ कहाँ हुन्छ, हुँदैन हुँदैन, मोही पनि हुँदैन। बिचरा त्यो जगल्टे भूतलाई मोही निकै मन परेको थियो, तर आफ्नो जगल्टा नदिकन मोही नदिने भएपछि उसले सोच्यो, यो बाजेलाई मेरो जगल्टाको रहस्य के थाहा होला र, यस्तो मिठो मोही खान पाउँछ भने एकचोटि हेर्न दिँदा के जाला र। यति सोचेर जगल्टे भूतले भन्यो, ल त बाजे, एकैछिन मात्र हेर है त। यति भनेर जगल्टे भूतले आफ्नो जगल्टा निकालेर बाहुन बाजेलाई दियो। बाहुनले पनि उनलाई एक गिलास मोही थपिदिए। उता बाहुन बाजे पनि कहाँ कम्ती थिए र, जगल्टा आफ्नो खल्तीमा हाले। यसरी बाहुनले जगल्टा उसको खल्तीमा हालेको देख्दा जगल्टे भूतले भन्न थाल्यो, ए बाजे, ल अब मेरो जगल्टा फिर्ता देऊ। बाहुनले कहाँ सुन्थे र, उनले भन्न थाले, दिन्छु दिन्छु, किन आत्तिएको, पहिला गएर यो सबै खेत खनेर आइज अनि दिउँला। उता जगल्टेलाई पर्यो फसाद। बाहुन बाजेलाई आफ्नो रहस्य थाहा रहेछ भनेर थाहा पाएपछि थाप्लोमा हात लागेर बस्यो। अनि आफ्नो जगल्टा पाउने आशमा उसले गएर सबै खेत खन्यो। अनि बाहुन बाजे पनि खेतको डिलमा रहेको रुखको छारीमा बसेर आनन्दले सुत्न थाले। यसरी जगल्टेले सबै खेत जोतिसकेपछि आएर भन्न थाले, ए बाहुन बाजे, लु तिम्रो खेत सबै जोतिदिएको छु, अब मेरो जगल्टा देऊ। ती बाहुन पनि निकै चम्बु थिए। अनि उनले भने, ल आज मलाई तँलाई जगल्टा दिन मन छैन, तँलाई म जगल्टा भोलि दिउँला। यति भनेर ऊ आफ्नो घरतिर लाग्यो। यसरी घरमा जाँदाखेरि जगल्टे भूत पनि उसको पछि पछि आयो अनि घरको अगाडि टुक्रुक्क बस्यो। यसै गरी उनले रातभरि बिताए। जब भोलिपल्ट बिहान भयो, बाहुन बाजे घरबाट बाहिर निस्किए। अनि जगल्टे भूतले फेरि भन्न थाले, लौ बाजे, भोलिपल्ट भयो, मेरो जगल्टा देऊ। यसरी जगल्टे भूतले जगल्टा माग्दा बाहुन बाजेले भने, दिन्छु दिन्छु, किन हतार गरेको, ऊ त्यो राखेको सबै दाउरा चिर अनि विचार गरौँला। बिचरा जगल्टेलाई पर्यो आपत, भनेको नगरौँ भने जगल्टा नपाइने। त्यही भएर उसले आँगनीमा राखेको सबै दाउराहरू चिरे। अनि बाहुनलाई गएर माग्दा बाहुनले फेरि त्यसै भने। यसरी नै ती बाहुनले आफ्नो सबै कामहरू जगल्टे भूतबाट गराउँथ्यो। एक दिनको कुरा हो, राति सुत्ने बेलामा बाहुनी बजैले बाहुनलाई भने, ए बुढा, त्यो जगल्टे भूत कस्तो देखिन्छ, मलाई पनि साह्रै हेर्ने रहर छ, लौ न एकचोटि देखाउ न। अनि बुढाले भन्न थाले, होइन, किन हेर्नु पर्यो त्यो भूतलाई, ठिकै छ त, सबै काम गर्दैकै छ, रानी भएर बसेकी छौ, अब नचाहिने कुराको माग किन गर्न पर्यो? तर बाहुनीले धेरै जिद्दी गरिसकेपछि भोलिपल्ट बिहानै जगल्टे भूतलाई बोलाएर बाहुनले भने, ए जगल्टे, मेरो बुढीले तँलाई हेर्न साह्रै रहर गरेकी छे, लौ एकचोटि मेरो बुढीको अगाडि आइज आइज। ए बाजे, मेरो जगल्टा दिन्छौ भने आउँछु, नत्र आउँदिन। अनि बाहुन बाजेले भन्न थाले, ल ल म विचार गरौँला। त्यसपछि जगल्टे भूतलाई बाहुनले मात्र नभएर बाहुनीले पनि देख्न थाली। सुरुमा त बाहुनीलाई निकै डर लाग्यो, तर त्यसले अहिलेसम्म केही बिगार नगरेकोले उनको डर पछि हराएर गयो। यसरी नै ती बाहुन बाहुनीका दिनहरू आनन्दले गुज्रिरहेका थिए। घरको सबै कामहरू जगल्टेले नै गर्थ्यो। एक दिनको कुरा हो, बाहुन बाजे र जगल्टे भूत घर पछाडिको बारीमा थिए। त्यतिकैमा बाहुनले भन्यो, ल जगल्टे, आज दिनभरिमा यो बारीलाई खनेर मनिलो बना। त्यसपछि जगल्टेले भन्यो, काम त गरौँला बाजे, अनि मेरो जगल्टा? बाहुनले पनि दिन्छु दिन्छु भनेर भन्यो। त्यसपछि जगल्टेले सोच्यो, आज त मेरो जगल्टा म जसरी भए पनि लिन्छु। यति सोचेर ती भूतले भन्यो, ए बाजे, ल म खेत त खन्थे, कोदाला ल्याउन बिर्सेछु, एकैछिन यहीँ बस्दै गर्नु, म लिएर आउँछु है। यति भनेर ऊ घर अगाडि गयो अनि बाहुनी बजालाई भन्न थाल्यो, ए बजै, बाहुन बाजेले भनेको मेरो जगल्टा दिनु रे। बाहुनीलाई यो कुरा सुनेर निकै अचम्म लाग्यो अनि भन्न थाले, होइन के भन्छ यो जगल्टे, हुँदैन हुँदैन, कहाँ बाहुन बाजेले त्यस्तो भन्यो होलान् र। अनि त्यसपछि त्यो जगल्टेले पछाडि बारीतिर चिच्याएर भन्न थाल्यो, ए बाजे बाजे, बाहुन बजैले त दिँदिनन् त। अनि बाहुनले भन्न थाले, then हो दे, दिएर पठा। त्यसपछि बाहुनी बजैले भनिन्, होइन साँच्चै दिनु र बुढा। त्यसपछि बाहुन बाजेले फेरि भने, तेरो फुट्या कानले सुनिनस्, दिएर पठा भनेको, कस्ती फतौरी रहेछ। आफ्नो बुढाले आफूलाई यसरी गाली गरेको सुन्दा बाहुनी बजैको पनि रिसको पारो तात्यो। अनि उसले पनि रिसले घरभित्र गएर ती जगल्टे भूतको जगल्टा ल्याएर जगल्टे भूतलाई दिए। त्यसपछि त के चाहिएको थियो र, जगल्टे भूत पनि निकै मक्ख परे र त्यहाँबाट आफ्नो जगल्टा लिएर कुलेलाम ठोके। यसरी धेरै समयसम्म पनि जगल्टे भूत नआएको देखेर बाहुन बाजे घरमा आए अनि भन्न थाले, होइन यो जगल्टे कहाँ मरेछ? उता स्वास्नी चाहिँ भने रिसले ठुस्केर बसिरहेकी थिए। अनि बाहुन बाजेले फेरि भन्न थाले, होइन है बुढी, त्यो जगल्टे कहाँ मुन्टेछ? कोदालो लिन आएको थियो, यत्रो बेर भइसक्दा पनि मुन्टिँदैन। बुढाको कुरा सुनेर बुढी तिन छक परी अनि भन्न थाली, होइन के भन्नुभएको बुढो, कोदाली रे? अनि बाहुनले भने, अँ कोदाली। त्यसपछि बाहुनी बजैले भन्न थाली, अघि मैले सोद्धाखेरि जगल्टा दिएर पठा भनेर भने होइन, त्यो त जगल्टा लिएर अघि नै यहाँबाट गइसक्यो। बुढी चाहिँको यस्तो कुरा सुनेर बाहुन बाजे तिन छक परे अनि भन्न थाले, मैले त कोदालो पो दिएर पठा भनेको, तँलाई मैले जगल्टा दे भनेर भनेको थिएँ। अनि बुढीले रिसाएर भन्न थाली, मैले हुँदैन भन्दाखेरि दिएर पठा दिएर पठा भनेर मलाई गाली गरेको होइन, मेरो पालो पनि दिएर पठाएँ। बुढीको यति कुरा सुनिसकेपछि बाहुन बाजे पनि थाप्लोमा हात लाउँदै पिँढीमा बसे। उता जगल्टे भूत पनि आँगनीको डेलमा बसेर बाहुनलाई गिज्याउन थाले, ए बाजे, अझै चाहियो मेरो जगल्टा? कस्तो लाग्यो त हजुरलाई आजको कथा? आशा गर्दछु मन पर्यो होला। कथा मन पर्यो भने प्लिज लाइक र सेयर पनि गरिदिनु होला। अनि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरेर पनि साथ दिनुहोला। हस् त, यति भन्दै अहिलेलाई पनि बिदा चाहन्छु। फेरि पनि यस्तै रमाइला कथा लिएर अवश्य आउनेछु। बिदा दिनुहोस्। नमस्ते।